यही 81/1/23 गतेको दिन जनता समाजवादी पार्टी नेपालका सङ्घीय संसदमा रहेको संसदीय दलका 15 जना सदस्यहरूमध्ये 7 जना सदस्यहरूले छुट्टै दल दर्ताको लागि 81/1/23मा निर्वाचन आयोगमा निवेदन दर्ता गराउनु भएको थियो। उक्त निवेदनको बारेमा निर्वाचन आयोगको बैठकले हिजो 24 गते केही निर्णयहरू गरेको छ। हो, त्यो निर्णयहरू यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। प्रथममा चाहिँ नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम जनता समाजवादी पार्टी, संक्षिप्तमा जनता समाजवादी, अङ्ग्रेजीमा पिपुल्स सोसियलिस्ट पार्टी, संक्षिप्तमा पिपुल्स सोसियलिस्ट नामक राजनीतिक दल दर्ता गरी आयोगको दल दर्ता किताबमा अभिलेखीकरण गर्ने भन्ने निर्णय गरेका थियो। त्यस्तै गरेर जनता समाजवादी पार्टीले पेश गरेको विधान जनता समाजवादी पार्टीको विधान 2081 अभिलेखीकरण गर्ने भन्ने निर्णय गरेका छ। त्यस्तै गरेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 को उपदफा 5 बमोजिम जनता समाजवादी पार्टी नामक दल दर्ता भएको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय गरेको छ। त्यस्तै गरेर दल दर्ताको जानकारी र दल दर्ताको प्रमाणपत्र जनता समाजवादी पार्टीलाई दिई सङ्घीय संसद सचिवालय, सबै प्रदेश सभा सचिवालय र सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई समेत दल दर्ताको जानकारी दिने भन्ने निर्णय गरेको थियो। त्यस्तै गरेर नयाँ गठन भएको जनता समाजवादी पार्टीमा सो दल गठन हुनुभन्दा तत्काल अघिको जनता समाजवादी पार्टी नेपालको तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य वा स्थानीय तहका सदस्यले प्रदेश निर्वाचन कार्यालयमा प्रदेश निर्वाचन अधिकारी समक्ष र स्थानीय तहका सदस्यले जिल्ला निर्वाचन कार्यालयमा जिल्ला निर्वाचन अधिकारी समक्ष स्वयं उपस्थित भई शनाखत गराउन आयोगको सचिवालयले राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गर्न र सोही बमोजिम गर्ने गराउन प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिने भन्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आजको गोरखापत्रमा सूचना प्रकाशित भइसकेको छ। आजको यो गोरखापत्रमा प्रकाशित सूचना मैले पढेर सुनाइदिन्छु। निर्वाचन आयोग नेपाल, प्रदेश सभा सदस्य तथा स्थानीय तहका सदस्यको शनाखत सम्बन्धी सूचना। राजनीतिक दल सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम आयोगको मिति 81/1/24 गतेको निर्णयबाट नयाँ गठन भएको जनता समाजवादी पार्टीमा स्वदल गठन हुनुभन्दा तत्काल अघिको जनता समाजवादी पार्टी नेपालको तर्फबाट निर्वाचन प्रदेश सभा सदस्य वा स्थानीय तहका सदस्यले त्यसरी नयाँ दल गठन भएको 21 दिन मिति 81/2/13 भित्र प्रदेश सभा सदस्यले प्रदेश निर्वाचन कार्यालयमा प्रदेश निर्वाचन अधिकारी समक्ष र स्थानीय तहका सदस्यले जिल्ला निर्वाचन कार्यालयमा जिल्ला निर्वाचन अधिकारी समक्ष आफू निर्वाचित भएको सकल प्रमाणपत्र र नेपाली नागरिकताको सकल प्रमाणपत्र साथमा लिई शनाखतका लागि स्वयं उपस्थित हुन यो सूचना प्रकाशन गरिएको छ भनेर आजको गोरखापत्र दैनिकमा यो सूचना प्रकाशित भएको छ। अब यो चाहिँ अहिले जुन आयोगले निर्णय गरेको छ त्यही विषयमा मैले चाहिँ यहाँलाई जानकारी गराएँ है। हस्, धन्यवाद।